अनि बाटामा हिँड्दा काठमाडौँ आउँदा फापरको ढिँडो र कोदा ढिँडो कहाँ पाइन्छ जाउन खोज्दै भएर हिँडेँ। साथीहरू कहिले चाहिँ एक एकजना आइलाग्थ्यो, तर ढिँडो खान पाए हुन्थ्यो भएर हिँडेँ। म तपाईँलाई आज एउटा यथार्थ कुरा बताउँ, प्रभावित भएर तपाईँलाई कन्भिन्स गर्नका लागि मात्रै होइन। 6-7 वर्ष अगाडि मलाई अलिक सन्चो भएन, बच्चाहरू पनि थिए। मेरो परिवारलाई अब यो भात खान छोडौँ। म जन्मदा मैले वास्तवमा दिउँसोको खाजा कोदाको रोटी नै खाएर हुर्किया मान्छे, दुई छाक भात खान मुस्किल थियो। हामी सुन्न बजारको नेवार पानीमा जन्मिएको, बेसी त्यहाँबाट 3 घन्टा झर्नु पर्थ्यो। आफैले खेती गर्न नसकेर अलियामा खेत रोप्नु पर्थ्यो, त्यसले परिवारलाई पुरा पुग्दैन। त्यो बेलामा दुई छाक भात खान भनेको चाहिँ मतलब मुस्किल। बेलुकी दिउँसो कोदा रोटी खाइसकेपछि बेलुकी भात थोरै रोप्थ्यो, अनि यति दुध र तरकारी, के अरे तपाईँको भात र तरकारी दोस्रो खाने सुत्थ्यो। दिउँसो चाहिँ प्रायः कहिले गहुँ उसिने हुन्थ्यो, कहिले मकै उसिने हुन्थ्यो, कहिले मकै रोटी खाने। बेलुकी चाहिँ मतलब 3-4 बजे त्यो खाजा खाएपछि बेलुकी त अब आफैले उत्पादन गरेको विकासे मलको सम्भावना थिएन, गाई भैँसीको मलले। पहिला दुई छाक भात खानु मुस्किल, अहिले पछि आएर यो भात चाहिँ नखाइकन अरू चिज खान पाए हुन्थ्यो भन्ने अवस्था। मैले मेरो परिवारलाई भने नियमित बिहान चाहिँ च्याख्ला खानु पर्यो अथवा मकैको ढिँडो खानु पर्यो, बेला बेलामा कोदाको ढिँडो नि खानु पर्यो भने म त सजिलै पकाउन सक्ने मान्छे खोजेर ल्याउँछु, अर्कै श्रीमती हुन्छ। मैले नरामीकन भने तपाईँलाई यो हाँसो लाग्छ, मैले मेरो श्रीमतीलाई म अर्को ल्याउने भने ल्याउने होइन ल्याउने, एक दुई छाक डरले पाके खाइयो एक दुई छाक, त्यसपछि पुरा नै हुन्छ। अब अहिले धेरै धान उत्पादन गरेर खाने, त्यसले धेरै रोग हामीले आफैले भिजायौँ। विकासे धान मल राखेको त्यो फेरि अरूले गरे होइन, त्यो म आफैले गर्ने खेती, म आफैले उत्पादन गर्ने, बिक्री गर्न सक्ने क्षमता मसँग थिएन, किनेर खान पनि नपरोस् भन्ने सिद्धान्त, बोराको चामल ल्याएर किनेर पनि खान नपरोस् भन्ने सैद्धान्तिक मान्यता चाहिँ मैले बोकेको थिएँ। त्यस कारण मैले गर्नुपर्छ, आफैले खानु। मलाई लाग्दैन वर्षभरिमा यो बर्खाको बेलामा तरकारी किन्ने हो, किनभने खेतमा आएर बसेपछि पाखा जस्तो हुँदो रहेछ। तर अरू समय मैले आफूले उत्पादन गरेको तरकारी त्यहाँ हुर्किएको मान्छे आज मात्रै होइन, मलाई पनि लागेको थियो केही समयदेखि संयोग यो मन्त्री हुनलाई जुरेको हो कि के हो, यो रैथाने बाली चाहिँ भइलेदेखि हामीले त्यो मल नराखेको उत्पादन गरेको धान, मकै, गहुँ हामीले यसरी खान पाए कस्तो हुन्थ्यो जस्तो लाग्दै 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 आएको संयोगले आएको। अघि मैले मन्त्रालयका सदस्यज्यूलाई भने मैले बोल्नुभन्दा तपाईँले बोलिदिनुहोस् भन्नुको पछाडि उहाँलाई फुट्याइ गर्नका लागि होइन, उहाँको अभिभावकको रूपमा त म छु नि। रैथाने बाली संरक्षण गर्नका लागि मैले धेरै ठाउँमा बोलिसकेँ, यसको व्यवस्थापन कुन ढङ्गबाट गर्न सकिन्छ भन्ने मेरो मनमा लागेको छ। मेरो हातमा आएर मैले सिग्नेचर गरेर हुने काममा मैले गर्नुपर्ने सहयोगमा यो कमजोरी हुन दिन्न। म जति दिन बसौँला, जति दिन रहौँला, मैले सहयोग गर्ने हकमा म कमजोरी आउन दिन्न भन्ने सोच मैले यहाँहरूका बिचमा विश्वास दिलाउन चाहन्छु। आज हामी हस्पिटल सबै मान्छे कुनै पनि हस्पिटल जानुहोस्, बाहिर मान्छे कोही पनि छैन जस्तो देखिन्छ। यो कारण के हो? कारण हाम्रो खानपिनकै कारण हो, अरू कारण होइन। हामीले खानपिनमा ध्यान दिएनौँ, भए नभएको पैसा सम्पत्ति बेचेर पनि उपचारमा लागेको छ।
मलाई राम्रो अनुभव देखेर क्यान्सर लागिसके राम्रोसँग फोर्थ स्टेजमा नपुगिकन क्यान्सर लागे थाहा नै नहुने, त्यहाँ तपाईँको उपचार गरेर कुनै अर्थ पनि छैन। 2 महिना, 4 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष हामी रोगका लागि त्यसरी हिँडेका छौँ। हाम्रो खानपानकै कारण हो एउटा भन्ने मलाई लाग्छ। त्यस कारणले आफ्नो स्वास्थ्यलाई बचाउनका लागि पनि हामी फर्किएर जुन ठाउँमा जन्म लिएका थियौँ त्यही ठाउँमा पुग्यौँ भने आफू त चाँडै गइएला, तर भावी सन्तति त बच्न सक्छ। हामीले भावी सन्ततिका लागि पनि बचाउनका लागि कम्तीमा हामीले यो काममा भलै म त्यो अहिले उत्पादन भएको चिज खाएर लामो समय म जान नसकौँ, तर मसँग छोरा छोरी नाति नातिना हामीसँग छन्। उनीहरूलाई हामीले यो ढङ्गबाट बाटो देखाउन सक्यौँ भने लाग्दछ हामीले कम्तीमा आफू अगाडि गरी पछाडिका मान्छेलाई बचाउन सकिन्छ। त्यस कारणले आज जुन उद्देश्य राखेर रैथाने बालीलाई चाहिँ मतलब संरक्षण गर्नका लागि रैथाने बालीकै माध्यमबाट उत्पादन भएका चिजहरू यहाँ ल्याएर जुन ढङ्गले हामीले हेऱ्यौँ पनि, हामीले किनेर लगाएर घरमा पनि बानी बसाल्यौँ। मैले अघि भनेको थिएँ, मलाई सिस्नो म वर्षको एकपटक एक छाक मात्रै भए सिस्नो खान्छु, त्यसले पेटका लागि धेरै फाइदा हुन्छ। मैले बुझेँ, म लामो समयदेखि वर्षको एक दिन त्यो सिस्नो, मान्छेले के भन्छ सिस्नो खान्छ यो भनेर भन्छ, तर त्यसबाट पाउने फाइदा कति हो? हामीसँग रहेका सबै कीटाणुहरू जान्छ, पेटभित्र रहेका सामान्य कीटाणुहरू। गत वर्ष मैले यो टिकट पाउनुभन्दा अगाडि बिरामी परेर स्टार हस्पिटल गएँ, म फेरि दोहोऱ्याउँछु। आज हस्पिटल जानु पऱ्यो बिहान 6 बजे, ल यो छोरो यही छ, बिहान 4 बजीदेखि पेट लाग्यो, 6 बजे हस्पिटल पुग्यो, उठ्नै नसक्ने भएर मलाई चाहिँ डाक्टरले के भन्नुभयो भने 11 बजे मेरो रिपोर्ट आयो, दिशा पिसाब चेक गर्दाखेरि पानीमा या सागमा कीटाणु गएछ, भित्र तपाईँको फुल पारेछ पेट, त्यही कारणले पेट लागेको। मेरो साथो हो, म अहिले होटलमा साग खाँदै खाँदैन, डर लाग्यो त्यो रोग फेरि पनि आउला। त्यस कारणले हामीले यस्ता रैथाने बालीहरूलाई व्यवस्थापन गरेर लैजानका लागि म रहेको मन्त्रालयबाट हुने सहयोगमा कमजोरी हुन दिन्न। रैथाने बालीलाई व्यवस्था गर्छौँ, हाम्रो उन्नति र प्रगतिको सम्भावना कम हुन्छ।